म नराम्रो गरेर हिँड्दा पनि तेजेन्द्र यो गलत बाटोमा हिँड्न नै, राम्रो बाटोमा हिँड्न पर्छ भनेर सल्लाह दिने मान्छेलाई त मैले कसरी नराम्रो भन्न सक्छु र? मैले त नराम्रो भन्ने कुरै भएन। मभन्दा अग्रज मान्छेलाई मैले नराम्रो भन्ने कुरो नि हुन्न। कलियुगको कृष्ण भनेर सबैले मान्ने मान्छे, बाहिरी बनाउनेले बनायो होला नराम्रो, त्यो अलग कुरो छ। तर कृष्ण दाईको खै मलाई चाहिँ मेरो अगाडि जहिले पनि मैले दाईलाई राम्रो देख्ने मान्छे हो।
हेरेसमेन्ट भएको शर्मिला श्रेष्ठलाई के हो यो?
अब यिनी विषयमा त मलाई अलिक खासै गतिलो लागेन यो कुरा चाहिँ। अब हिजो बिहान दाइले नि अब शर्मिलाजीहरूको कुरा सुन्दाखेरि नि अब खै के हो के हो भन्ने अन्यलमै छु म, अब बुझ्न सकेको छैन मैले। म फेरि अब न्याय छुट्याउने वकिल नि परिनँ यो विषयमा मलाई, किनभने के गरौँ भाइ, अब मलाई जसले पनि दोष लाउँछन्, भ्युज कमाउनलाई सचिन छिम गयो भनेर दोष लाउँछन् कि भनेर म आइनँ भाइ, तिमीलाई गर्ने सहयोग त मैले चाहिँ तिमीलाई होइन छोरालाई गर्छु भनेपछि छोरालाई गर्नु सहयोग भनेकै मलाई गर्नु हो। दाइलाई धेरै भयो मैले नजिकबाट दाइको चाहिँ हात मेरो टाउका राख्न नपाएको, जे होस् मैले चाहिँ दाइसित दर्शन गर्ने, दाइले मलाई चाहिँ सल्लाह सुझाव राम्रा दिने मान्छे हुनुहुन्छ। हिजो बिहान दिनमा अब टिका सानुजी कलाकार, उहाँ पनि टिका सानुले नि मलाई दाइ भनेर सम्बोधन राम्रो गर्नुहुन्छ, सम्मान गरेर बोल्नुहुन्छ, उहाँ पनि त्यस्तै त्यस्तै कुराले निस्कानु भयो भन्ने हल्का कहीँ बाहिर चाहिँ कुराहरू फैलिया थियो। जुन थाला खायो त्यही थाला चाहिँ अब थुकेर हिँड्न त किन पर्यो, नपरोस् कसैलाई नि। तर चाहिँ त्यस्तै जस्तो मैले यसो हेर्दा खै कतैबाट गिरुवा लाएर इन्द्रेणी सिद्धाउने तरिकाले गर्नुभयो हो कि जस्तो नि लाग्छ। एउटा अभिभावक भएपछि निरीक्षण गर्न पाउनु त्यो स्वाभाविक राम्रो छ। सचिनका शुभचिन्तकहरू जति हुनुहुन्छ सम्पूर्णले राम्रो लागेछ भने राम्रो कमेन्ट गर्नुहोला। मेरो नम्बरहरू त मैले सधैँ छोडिरहेको छु सल्लाह सुझावको लागि। मेरो सचिन परियारलाई हार्दिक श्रद्धाञ्जली लेख्ने जति पनि हुनुहुन्छ त्यो लेख्ने आइडीहरू र त्यो व्यक्तिहरू चाहिँ छिटै तपाईँहरूलाई चाहिँ मुद्दा लाएर चाहिँ जेल बसेको मेरो आँखाले देख्न नपरोस्। र
अहिलेको विषयमा जोड्ने हो भने सचिन परियारले आफ्नो ठुलो बुबा भनेर जुन भन्नुहुन्थ्यो अन्तर्वार्तामा कृष्ण कणेल जुन इन्द्रेणीको अध्यक्ष हुनुहुन्छ, उहाँको अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा हेर्नुभयो होला नि तपाईँले, भिडियो हेर्नुभयो नि तपाईँले,
ओहो, दाइलाई यहाँबाट एकदम नमन गरेँ मैले। दाइलाई धेरै भयो मैले नजिकबाट दाइको चाहिँ हात मेरो टाउका राख्न नपाएको, जे होस् मैले चाहिँ दाइसित दर्शन गर्ने, दाइले मलाई चाहिँ सल्लाह सुझाव राम्रा दिने मान्छे हुनुहुन्छ। अब म के बोलौँ यस विषयमा त मलाई चाहिँ कस्तो दुःख लाग्यो जस्तो नि छ अलिकति, किनभने दुःख लाग्यो। अब यो चाहिँ बाहिर सञ्जालमा हेर्दाखेरि म एउटा हस्पिटलमा बाबुलाई चाहिँ
तपाईँ पनि मेरो भगवान दाई भन्नुहुन्थ्यो कृष्ण कणेललाई,
मैले अब कतिपय कुरा एक दुईवटा कुरा त अब मैले चाहिँ दाईको लागि बोलेको होइन, मलाई चाहिँ जस्तो प्रश्न गर्यो त्यस्तै प्रश्न उत्तर गर्दाखेरि कोही कुरा एक दुईवटा दाईको विषयमा मैले भन्ने क्रममा चाहिँ मैले कहिले पनि दाईलाई नराम्रो भनिनँ। बाहिरी बनाउनेले बनायो होला नराम्रो, त्यो अलग कुरो छ। तर कृष्ण दाईको खै मलाई चाहिँ मेरो अगाडि जहिले पनि मैले दाईलाई राम्रो देख्ने मान्छे हो। मलाई राम्रो गर्यो मलाई राम्रो गर्यो भन्ने त होइन मैले, तर नराम्रो गर्ने पनि होलान् कोही होइन। अब मैले नि दाईमाथि नराम्रो गर्न सकुला, त्यो अलग कुरो होला। तर चाहिँ मलाई दाईले धेरै
तर उहाँमाथि त गम्भीर आरोप छ नि, हेरेसमेन्ट भएको शर्मिला श्रेष्ठलाई के हो यो?
अब यिनी विषयमा त मलाई अलिक खासै गतिलो लागेन यो कुरा चाहिँ। अब हिजो बिहान दाइले नि अब शर्मिलाजीहरूको कुरा सुन्दाखेरि नि अब खै के हो के हो भन्ने अन्यलमै छु म, अब बुझ्न सकेको छैन मैले। म फेरि अब न्याय छुट्याउने वकिल नि परिनँ यो विषयमा मलाई, किनभने अब कलियुगको कृष्ण भनेर सबैले मान्ने मान्छे, अब लोक संस्कृति जगना गरेर नेपालमा चाहिँ लोक दोहोरीको चाहिँ हामीले चाहिँ यो सधैँभरि बचाइराख्नुपर्छ, विश्व सामु चिनाइराख्नुपर्छ भन्ने एउटा चाहिँ कृष्ण कँडेल भनेर उहाँले चाहिँ आफ्नो नाम आफै स्थापित गरेर यो देशमा केही गर्नुपर्छ भनेर बिरामीहरूको उद्धार, बाढी पहिरो भेल होइन, पहिराहरू गाडीका मुनि बाढी माथि चाहिँ होइन, खोलाहरू पहिरामा चाहिँ बल्ल बल्ल जोखिम मोलेर चाहिँ गएर पनि सहयोग गरेर भूकम्पको बेलामा पीडितहरूलाई, कोरोनाको बेलामा कोरोना नभनेर सहयोग गर्ने मान्छेलाई अब मैले त उहाँलाई के भन्न सक्छु र?
भूकम्पको बेला पनि
मैले त उहाँलाई चाहिँ खासमा राम्रै काम गरे चाहिँ देख्छु मैले। अब हिजो बिहान अब शर्मिलाजीहरू, पूर्णा कँडेल दाईहरू, लक्ष्मी घिमिरे दाईहरू अनि हाम्रो जीवन टन्डनजीहरू उहाँहरू एकैचोटि लाइभ आउनु भएको थियो। मलाई उहाँहरूले नै हिजो बिहान तेजेन्द्रजी तपाईँले चाहिँ कृष्ण कँडेलको विषयमा तपाईँ यस्तो किन बोल्नु भन्नुहुन्थ्यो, कतै कतै एक छरक सुरुक केही कुरा सुन्दाखेरि मेरो विषयमा भन्ने मान्छे आज एक्कासी के भयो त उहाँहरूलाई भनेर मैले पनि चाहिँ केही कमेन्ट गरौँ कि जस्तो लागेको थियो। मैले कमेन्ट गरिनँ। मैले यो विषयमा स्वयं मैले कृष्ण दाईसँग मैले फोन गरेँ,
ए कृष्ण कणेललाई फोन गर्नुभयो तपाईँले?
मैले आफै फोन पनि गरेँ। बर्थडे थियो नि त दाईको 2 गते प्रेम दिवसको दिन दाईलाई मैले बिहान फोन गरेको, दाईले झ्याप्पै फोन उठाउनु भयो। अनि दाई ह्याप्पी बर्थडे भने।
ल भाइ thank you भन्नुभयो। अनि दाइ आउनु भएन सचिन धेरै, मलाई त त्यस्ता त्यस्ती कुरा के थाहा र दाइ अब आज बर्थडे हजुरको भनेर मैले बर्थडेको शुभकामना नि दिएको थिएँ दाइलाई। अनि दाइ चाहिँ आउनु भएन भनेको के गरौँ भाइ, अब मलाई जसले पनि दोष लाउँछन्, भ्युज कमाउनलाई सचिन छिम गयो भनेर दोष लाउँछन् कि भनेर म आइनँ भाइ, तिमीलाई गर्ने सहयोग त मैले चाहिँ तिमीलाई होइन छोरालाई गर्छु भनेपछि छोरालाई गर्नु सहयोग भनेकै मलाई गर्नु हो, किनभने छोरो त सानो छ, छोरो चाहिँ बिरामी छ, हस्पिटलमा छ, दाइले त्यसरी कुरा गर्नुहुन्छ। अब मैले फेरि त्यसलाई ल मलाई नहेर्ने छोरालाई हेर्ने भनेर मैले गुनासो गर्ने कुरो त आएन खासमा। अनि मलाई हेर्नु भन्दा छोरालाई हेर्नु भनेकै मलाई हेर्नु हो नि त दाइले। त्यो हिसाबले गर्दा खासमा यो कुरा चाहिँ कस्तो हुन्छ भने हिजो बिहान दिनमा सबैको चुलो बालेको दाइ हो, गरिब दुखीलाई चाहिँ हेरेको दाइ हो कृष्ण दाइ भनेको मेरो दाइ, मैले सम्मान गरेर भन्छु। अब होइन
त्यसमा जुन आरोप छ नि यो गलत हो भन्नुहुन्छ तपाईँ?
यो यस्तो हुन्छ, मैले यसलाई ठ्याक्कै छुट्याउन सक्दिनँ।
त्यस्तो गर्न सक्छन् कृष्ण कँडेलले?
खै होइन, मलाई खै मैले नराम्रो गरेर हिँड्दा पनि म चाहिँ नराम्रो भन्छु कि मैले, म नराम्रो गरेर हिँड्दा पनि तेजेन्द्र यो गलत बाटोमा हिँड्न हुन्न है, राम्रो बाटोमा हिँड्न पर्छ भनेर सल्लाह दिने मान्छेलाई त मैले कसरी नराम्रो भन्न सक्छु र?
तपाईँले त धेरै सङ्गत गर्नुभएको छ नि
मैले त नराम्रो भन्ने कुरै भएन। मभन्दा अग्रज मान्छेलाई मैले नराम्रो भन्ने कुरो नै हुन्न। एक अनि मलाई एउटा दुःख लाग्यो, त्यत्रो इन्द्रेणी चाहिँ जमाएर इन्द्रेणी फाउन्डेसन गराएर त्यहाँ चाहिँ तपाईँको 40-50 जनालाई चाहिँ रोजगार दिएर अनि चाहिँ तिनी रोजगार दिनेलाई पनि सहकार्य गराएर सँगै काम गरेर यत्रो चाहिँ 14-15 वर्ष बिताइसकेको इन्द्रेणी चाहिँ इन्द्रेणीलाई भाँड्न कतैबाट मैले त यो विषय यसो हेर्दाखेरि मेरो लागि त अब शर्मिला श्रेष्ठजीहरू पनि मेरो आफ्नै दिदीबहिनी हुनुहुन्छ, दाईहरू पूर्णा करेल दाई, लक्ष्मी घिमिरे दाईहरू, जीवन टन्डरहरू, हिजो बिहान दिनमा अब टीका सानुजी कलाकार उहाँ पनि टीका सानुले नि मलाई दाई भनेर सम्बोधन राम्रो गर्नुहुन्छ, सम्मान गरेर बोल्नुहुन्छ, उहाँ पनि त्यस्तै त्यस्तै कुराले निस्कानु भयो भन्ने हल्का कहीँ बाहिर चाहिँ कुराहरू फैलिया थियो। त्यो चाहिँ यो मलाई यो राम्रो लागेन। अब मैले त भन्न चाहन्छु कि जुन थाला खायो त्यही थाला चाहिँ अब थुकेर हिँड्न त किन पर्यो, नपरोस् कसैलाई नि। तर चाहिँ त्यस्तै जस्तो मैले यसो हेर्दा खै कतैबाट गिरुवा लाएर इन्द्रेणी सिद्धाउने तरिकाले गर्नुभयो हो कि जस्तो नि लाग्छ। एउटा सोचाइ त हो, म त पब्लिक हो होइन, मैले केही भन्न सक्दिनँ, उहाँहरूको घरको विषयको कुरो हो खासमा। दाइका मैले धेरै इन्टरभ्यू हेरेँ होइन, अब ऋषि धमला दाईसित पनि इन्टरभ्यू गरेको देखेँ अब होइन, अब उहाँले चाहिँ जहाँ बोल्दा पनि एउटै कुरो मात्रै बोल्नुहुन्छ हो नि। संस्कृति जोगाउनुपर्छ, दुखी पीडितलाई हेर्नुपर्छ, सहयोग गरेको कुरा दाइले चाहिँ भन्नै पर्दैन, दाइको चाहिँ एकदम त्यो सारा नेपालीले देखिसकेको छ होइन, हामीले त सम्मान गराउनु पर्यो।
त्यसमा त हामी सम्मान गर्छौँ। तर के त्यो जुन पत्रकार सम्मेलनमा शर्मिला श्रेष्ठ लगायतका अन्य टिमले के भन्नुभयो भने कृष्ण कँडेलले आफ्ना स्टाफहरू जुन लेडिज स्टाफहरू हुनुहुन्छ उहाँहरूको घर घरमा जाने यस्तो किसिमको गर्नुहुन्छ भनेर गम्भीर आरोप लाउनु भएको छ।
त्यो यस्तो तपाईँले सोध्नु प्रश्न राम्रो हो, मैले त्यो आरोप लाएर चाहिँ त्यही आरोपलाई चाहिँ खिपेर कुरा गर्ने व्यक्ति नै परिनँ। किनभने एउटा अभिभावक भइसके पछाडि तपाईँ जस्तै मलाई प्रश्न गर्नु, मेरो दाइ हो तपाईँ, मेरो दाइ हो, मेरो रुममा तपाईँ आउन सुहाउने स्वाभाविक कुरो हो। किनभने के छ, सँगै काम गर्ने मान्छेहरू त्यो मिलिहाल्छ, स्टाफहरूले के गर्दैछन्, कसरी बस्दैछन्, कि खाए कि या भोकै छन् कि, त्यो जानेको हेर्नेको दृष्टिकोण अलग होला, तर हामीले त्यो सोचिन्न नि त।
आफ्नो स्टाफको उमा जान मिल्छ त्यो भन्नु खोज्नु तपाईँले?
त्यो चाहिँ म पनि जान्छु, जस्तै मेरो सानो मान्छेहरूका उनीहरूले के गर्दैछन्, खाए कि खाएनन् कि, भोकै छन् कि तिर्खै छन् कि होइन, एउटा अभिभावक भएपछि निरीक्षण गर्न पाउनु त्यो स्वाभाविक कुरो।
एउटा अभिभावकले निरीक्षण गर्छ।